जय श्री राधे राधे राधे। समादरणीय भक्तवृन्द, आज भने हामीहरू ईलाम जिल्लाको अत्यन्तै रमणीय पुण्यभूमि यो मङ्गलबारे पानिटार भन्ने ठाउँमा आएका छौँ र यहाँबाट अब हामी माथि पानिटार को चाहिँ रमणीय दृश्यलाई अवलोकन गर्न भनेर जाँदैछौँ। साथमा हाम्रो गुरुजीहरू हुनुहुन्छ र यो यहाँ सुरुबाटै यो स्टिलको सिँढीले सजावट बनाएको रहेछ। यहाँबाट हामी अगाडि बढ्दैछौँ। यो सिँढीहरू चढ्दै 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 बडा आनन्दको ठाउँ। हाम्रो यहाँ गुरुदेवहरू हुनुहुन्छ।
जय श्री राधे।
जय श्री राधे।
जय हो, राधे राधे, जय हो,
जय गोविन्द गुरुदेव। जय श्री राधे। गुरु।
जय हो। म पनि आज र यो भिडियोमा म तपाईँहरू समक्ष लगभग सम्पूर्ण ईलाम जिल्लाका पर्यटकीय स्थान, घुम्ने ठाउँ, विशेष गरेर घुम्ने ठाउँलाई म तपाईँहरू समक्ष राख्नेछु। यहाँबाट मैले सुरु गरेको छु, मङ्गलबारको यो पानीटारबाट सुरु गरेको छु। हाम्रो ईलाम जिल्लामा जे जति पनि घुम्ने ठाउँ छन् त्यसको बारेमा छोटो जानकारी दिनेछु। तपाईँहरू मेरो युट्युबमा गएर @KrishnaNeupane73 search गर्नुभयो भने यो भिडियो तपाईँहरूले प्राप्त गर्नुहुनेछ। लाइक गर्न, कमेन्ट गर्न र सेयर गर्न नबिर्सिनुहोला। र अब हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। यति खुसी छु म, यति हर्षित छु म आज। म आफै जन्मेको जिल्ला ईलाम जिल्ला, ईलाम जिल्लाको यो पश्चिम उत्तर भूभाग यति राम्रो छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। अघिल्लो हाम्रो समयमा यसरी यहाँ चिया बगान पनि लागेको थिएन। हेर्नुहोस् यहाँबाट अहिले यहाँ पर हाम्रो नेपाल आमाको झन्डा पनि देखिँदैछ। केही समयमा हामी त्यहाँ पनि जानेछौँ। तर जता हेरे पनि कन्यामसम्म हामी बार बार आउने गर्थ्यौँ, तर कन्यामभन्दा पनि यहाँ अत्यन्तै राम्रो बसेको ठाउँ अनि टापु टापु भएको ठाउँमा आज हामी आएका छौँ। र यो भिडियोको साथसाथमा म सम्पूर्ण ईलाम जिल्लाका सम्पूर्ण घुम्ने ठाउँको बारेमा छोटो जानकारी दिनेछु तपाईँहरू सबैलाई। हुनसक्छ 10-12 मिनटको भिडियो हुनसक्छ, अन्त्यसम्म हेरेर आनन्द लिनुहोला। राधे राधे। कति राम्रो देखेको तपाईँहरू है, चिया टिप्दै हुन्छ। बहिनी यता हेर्नु न, सानो बहिनी पनि हेर्नु त यता। आहा ल, होइन नदेखाउने, यता हो। यो त यो पुरै भाइरल हुन्छ भोलि पर्सि है ल।
यो चिया भनेको यो सरकारी हो कि तपाईँहरूको भाउजू कस्तो छ?
अति नै राम्रो ठाउँ हेर्नुहोस् न। अब यहाँबाट यति राम्रो बसेको ठाउँ, यो जहाँसम्म आँखा पुग्छ त्यहाँसम्म एकदमै टार जस्तो बसेको। अनि त्यसमा पनि यो चियाका बुट्टाहरूले ल हेर्नुहोस्, हामी चाहिँ अलिक चढ्दा चढ्दै थोरै सास बढे जस्तो चाहिँ भएको छ, तर सिँढी चढेर यहाँ तल हेर्नु न, यी झुप्पा झुप्पा झो चियापत्ती टिप्नको लागि।
भर्खर फेरि कस्तो ट्याक्कै सिजन भएछ, पानी पनि पऱ्यो त्यहाँ मुनै हरिया, अनि बेला पनि
र उहाँ माथि पनि र यसरी चाहिँ यहाँ चिया टिप्दै हुनुहुन्छ। साथीहरू अगाडि गइसक्नुभयो र पनि हामी यो माथि आइसकेपछि यो सिँढी यति राम्रो देखिन्छ। र साथीहरू अगाडि गइसक्नुभयो, हामी चाहिँ यहाँ यो सुन्दरतालाई पनि आफ्नो भिडियोमा क्याच गर्दै अगाडि बढ्दैछौँ। माथि पुगेपछि फेरि म यो भ्यूलाई अगाडि देखाउनेछु। अब यतापट्टि ल हेर्नुहोस्, जति जहाँसम्म हेरे पनि यो आनन्द। र हामी आजको गन्तव्य जहाँ थियो त्यहाँ पुगिसकेका छौँ। अहिले भने हामी यो पानीटारको सबैभन्दा माथि टुप्पामा रहेको यो शङ्खटार है, यसलाई के भनियो, यो शङ्खको दर्शन गर्दैछौँ। र साथमा केही फोटो खिच्ने कामहरू पनि भइरहेको छ यता हाम्रो गुरुजीहरू। र मेरो उद्देश्य भनेको चाहिँ कम्तीमा इलामभरिका सम्पूर्ण गन्तव्य स्थानलाई एउटा छोटो भिडियोमा समेट्ने मेरो रहेको छ। र यहाँबाट यता हेर्दाखेरि पनि जता हेरे पनि यो चिया बगानहरू र एउटा अत्यन्तै सुन्दर रमणीय स्थान देखिन्छ। थोरै बादल लागेको छ, कुहिरो लागेको छ, तर पनि यहाँको स्थानमा भने त्यति साह्रो धमिलो छैन। तपाईँहरूलाई म अलिकति यो जुम गरेर देखाउँछु। यहाँ पर नेपाल आमाको झन्डा हो। यहाँ पनि अहिले हामी यो पल्लो थुम्कीमा पनि हामी जानेछौँ। र अति राम्रो यो चिया बगानहरू छ। साथमा यो शङ्खको यता पछाडिपट्टिबाट थोरै हाम्रो किनभने जहाँसुकै पनि जति पनि आएका जो पर्यटकहरू हुनुहुन्छ, हाम्रो दिपक गुरु पनि बिर्तामोडबाट यहाँ आउनुभएको छ र बडा हँसिलो आफ्नो फोटोहरू के के खिच्दै हुन्छ राम्रो।
राधे राधे।
आज हामी घुम्न भनेर आएका छौँ बाइकमा, स्कुटीमा यहाँसम्म।